यहाँ कुनै एउटा व्यक्ति आएर चमत्कार गर्ने होइन। तपाईँले मलाई प्रधानमन्त्री बनाउनु भयो, मैले प्रधानमन्त्री भएर चमत्कार गर्ने, कसैले चमत्कार गर्दैन, कसैले चमत्कार गर्न पनि सक्दैन। डेमोक्रेसी भनेको चमत्कार व्यक्तिले गर्ने पद्धति नै होइन। यहाँ हामीले मानिसलाई देउता किन बनाउँछौँ वा मान्छेलाई राक्षस किन बनाउँछौँ? डेमोक्रेसीमा त नेताले के गर्ने हो भने प्रत्येक मानिसभित्र राम्रो गरौँ भन्ने चाहना हुन्छ, त्यो चाहनालाई बाहिर कसरी लिएर आउने हो, त्यो चाहनाको प्रयोग कसरी गर्ने हो, त्यो सबै सत् चाहनाहरूलाई कसरी जोड्ने हो, त्यो ताकत कसरी बनाउने हो। त्यसैले काङ्ग्रेसले भनेको छ एक्लै गर्ने होइन, काङ्ग्रेस टिम नेपालको अवधारणासहित आएको छ। यो टिम नेपाल भनेको 6743 वडाको वडाध्यक्ष पनि हो, 753 पालिका पनि हो। यहाँ तिलोत्तमा नगरपालिकाको प्रमुख हुनुहुन्छ, यहाँ अरू पालिकाको प्रमुखहरू हुनुहुन्छ। त्यो प्रधानमन्त्री एक्लैले गरेर तिलोत्तमाको गाउँमा त्यो विकास पुग्दैन। यहाँको मेयर चाहिन्छ, यहाँको वडाध्यक्ष चाहिन्छ। काङ्ग्रेस एक्लैले पुग्दैन। मैले अहिले प्रस्ताव गरेको प्रतिज्ञा पत्रमा लेखिएका दर्जनौँ कुरा गर्नका लागि दर्जनौँ ठाउँमा संविधान संशोधन गर्नुपर्छ। अनि त्यो संविधान संशोधन गर्न राष्ट्रिय सभा चाहिँदैन, त्यो संविधान संशोधन गर्न एमाले चाहिँदैन, माओवादी चाहिँदैन, रासोपा चाहिँदैन, नयाँ पार्टी चाहिँदैन। अनि म एक्लै चलाउँछु, एक्लै गर्छु, म असल, बाँकी रहेका सबै खराब भन्ने यो मनोवृत्तिले देशलाई फेरि अर्को द्वन्द्वमा लिएर जान्छ, दुर्घटनामा लिएर जान्छ। त्यसैले काङ्ग्रेसको तर्फबाट यति कुरा तपाईँले गएर भनिदिनुपर्छ, यो 5 वर्ष देशले गति पक्रन्छ, ग्यारेन्टी पक्रन्छ, गुड्छ, कुद्छ, तर गुड्दै गर्दा कुद्दै गर्दा अर्को ग्यारेन्टी पनि के चाहिएको छ, यसले गाडी दुर्घटनामा पार्दैन। गन्तव्यमा पुर्याउनलाई स्पिड हाँकेर मात्र हुँदैन, स्पिड पनि चाहिन्छ। स्पिड सँगसँगै के पनि चाहिन्छ भने एक्सिडेन्ट पर्न नदिने ग्यारेन्टी पनि चाहिन्छ। त्यसैले हामी स्पिडमा पनि लिएर जान्छौँ, तर सुझबुझका साथमा। हाम्रो गाडीमा सबैलाई हालेर लिएर जान्छौँ, एक्लै कुदेर कहीँ पुगिँदैन, सबैलाई सम्हालेर लिएर जान्छौँ। त्यो जिम्मेवारीका साथ आएका छौँ। हाम्रा समस्याहरूलाई पनि एउटा कोणबाट मात्र हेरेर हुँदैन, सबैलाई मिलाएर चलाउनु पर्नेछ। लुम्बिनीको केन्द्र हो यो, यहीँबाट पहाडका अनेकन जिल्लाहरूबाट बसाइसराई गरेर आउनुभएको छ। तर यहीँबाट पहाडतिर बाटाहरू पनि बनेका छन्। म अस्ति सबै घुमेर आएँ, तर पहाड रित्तिँदै गएको छ। पहाडको अर्थतन्त्र यति कमजोर बनाएर तलको सहर मात्र टिक्दैन। यो सहरलाई पहाडको अर्थतन्त्रसँग कसरी जोड्ने हो? हाम्रा खेतबारीहरू सब नाङ्गो भएको छ, बाँदर दौडिएको छ। ती खेतबारीहरूलाई नयाँ ढङ्गले कसरी सोच्ने हो? बाटो पुगेको छ, घर रित्तिएको छ। यत्रो केटाकेटीहरू पढ्ने स्कुल छ यहाँ, 101 स्कुल छ।